गर्ने रहेछ आज भन्दाखेरि identification and verification of the properties of square भनेको छ है। हामीले चाहिँ वर्गको चाहिँ के पत्ता लगाउने अरे हेर्नुहोस् त, वर्ग कस्तो हुन्छ, यसमा कस्ता कस्ता गुण हुन्छन्, अनि यसको भेरिफिकेसन पनि गर्ने, प्रमाणित पनि गर्ने भनेको छ। अहिले हामीले प्रपर्टिज मात्र के गर्ने, वर्गको डिफिनेसन पढ्ने, अनि त्यसपछि प्रपर्टिज पढ्ने है त। हामीले what is square भनेर जान्नु पऱ्यो, अनि त्यसपछि प्रपर्टिज के हुन्छ भने थाहा पाउनु पऱ्यो, आइडेन्टिफिकेसन मात्रै पत्ता लगाउनु पऱ्यो है, पहिचान मात्रै गर्ने, अरू केही चाहिँदैन। वर्गका गुणहरू भनेको छ। ल पहिला definition of quadrilateral with four equal sides and four right angles are called square. यो के रहेछ? क्वाड्रिलेटरल भनेको तपाईँलाई थाहा छैन, चतुर्भुज हो। चतुर्भुज भनेको चाहिँ के हो भन्दाखेरि चारवटा भुजा र चारवटा साइड भएकोलाई के भनिन्छ, चारवटा साइड एन्ड चारवटा एङ्गल भएकोलाई के भनिन्छ अरे, क्वाड्रिलेटरल भनिन्छ। A closed geometrical figure having four sides and four angles are called quadrilateral. अब फेरि स्क्वायर भनेको के रहेछ भन्दाखेरि a quadrilateral with four equal sides and four right angle are called square. यसमा इक्वल साइड पनि हुन्छ, इक्वल एङ्गल पनि हुन्छ भन्न सकिन्छ है। इक्वल साइड पनि हुन्छन्, इक्वल एङ्गल पनि हुन्छन्। हामीले के भन्छ यसलाई राइट एङ्गल भन्छ। हेर्नुहोस्, राइट एङ्गल भनेको कति डिग्रीको कोण भाइ बहिनीहरू भन्नुहोस् त, 90 डिग्रीको है। सबै एङ्गलहरू कति डिग्रीका हुन्छन् भाइ बहिनीहरू? 90 डिग्रीका हुन्छन् अरे। यस्तो खालको कोणले जनाइन्छ अरे, यसरी जनाइन्छ। अझ हामीले के लेखेको छ, it has parallel opposite sides. यी दुई यिनीहरूमा यो र यो के हुन्छन् अरे, प्यारलल पनि हुन्छन् अरे। यिनीहरू के पनि हुन्छन् भाइ बहिनीहरू, प्यारलल पनि हुन्छन् अरे। Sides and diagonals that bisect each other at right angle भनेको छ। हो, यी दुईटालाई के भन्छ हेर्नुहोस् त, डायगोनल भनेको चाहिँ यो एसी एन्ड कुन हो अर्कोलाई भन्नुहोस् त, एसी एउटा लाइन डायगोनल हो, अनि अर्को कुन लाइन हो, अनि अर्को चाहिँ DB भन्ने अर्को के हो, डायगोनल हो।
DC BC.
दुईटा डायगोनल छन् है यसमा। यिनीहरू पनि यो कसरी काटिएका छन् हेर्नु आउनुहोस् त, यहाँ 90 डिग्री भएर काटिएको छ अरे। यहाँ पनि सबै के भएको छन् अरे, 90 डिग्री भएर काटिएको छ भनेको छ। 90 डिग्री भएर काटिन्छ अरे भनेर है यसले। Each other at the right angle, all sides are equal. स्क्वायरमा सबै के हुन्छन् अरे भाइ बहिनी हेर्नुहोस् त, सबै भुजाहरू बराबर हुन्छन्, इक्वल हुन्छन्। The sum of all four angles is कति अरे, 360 डिग्री भनेको छ। यो हामीले यो सब प्रत्येक एङ्गललाई जोड्यो भने कति हुन्छ अरे हेर्नुहोस् त, 90 डिग्री अथवा कति हुन्छ, 360 डिग्री हुन्छ। इच एङ्गल 90 डिग्री हो, तर सबै सम कति हो, 360 डिग्री हो। The opposite sides are parallel. हामीले यो भनिसक्यौँ हेर, यो र यो प्यारलल हुन्छ, यो दुईटाको डिस्टेन्स के हुन्छ अरे, इक्वल हुन्छ, अनि not intersect, intersect पनि हुँदैनन्। यो पनि के हुन्छन् अरे, यी दुईटा डिस्टेन्स पनि के हुन्छ, बराबर हुन्छ भनेको छ है। The diagonals are equal in square. अनि फेरि के हुन्छ हेर्नुहोस् त, स्क्वायरमा यो डायगोनलहरू के हुन्छ अरे अब हेर्नुहोस् त, हाम्रो एसीको जति छ नि, एसीको चाहिँ हेर्नु 5 सेमी छ भनेदेखि अनि डिबी पनि कति हुन्छ हेर्नुहोस् त, 5 सेमी के हुन्छ, इक्वल हुन्छ भनेको चाहिँ बराबर हुन्छ। त यिनीहरू चाहिँ यिनीहरूलाई हामी के लेख्न सकिन्छ हेर्नुहोस् त, बराबर लेख्न सकिन्छ, बराबर हुन्छन् अरे। इच एङ्गल्स भनेको चाहिँ एउटा एङ्गल चाहिँ 90 डिग्रीको हुन्छ भनेछ। त्यसै गरेर the diagonals are equal in square त्यो भनियो। डायगोनल्स बाइसेक्ट इच अदर भनेको चाहिँ यिनीहरू चाहिँ के हुन्छन् अरे, यी सबै के हुन्छन् अरे, बराबर हुने तरिकाले के गर्छन् अरे बाबु, काटिन्छन् अरे। बाइसेक्ट भनेको आधा हुने तरिकाले काटिन्छन्। डायगोनल इन्टरसेक्ट पर्पेन्डिकुलरली, यिनीहरू कसरी काटिन्छन् फेरि, यो यहाँनिर के हुन्छन् अरे भाइहरू, 90 डिग्री हुने तरिकाले के हुन्छन्, काटिन्छन् अरे। त्यसै गरेर डायगोनल बाइसेक्ट एङ्गल भर्टिसेस भनेको छ है, यो शीर्षबिन्दु, यो डायगोनलले यो शीर्षबिन्दु डीलाई के गर्छ हेर्नुहोस् त भाइ बहिनीहरू, यतापट्टि 45 बनाउँछ, यतापट्टि कति बनाउँछ, 45 45 45 कोणमा आधा बनाउँछ भनेको छ है। हामीले यसको रुम्बसको बारेमा पढ्नु पऱ्यो हेर्नुहोस् त। रुम्बस भनेको के रहेछ भन्दा समबाहु चतुर्भुज रहेछ। A quadrilateral with four equal sides are called rhombus. यदि कुनै पनि चतुर्भुजका चारवटै भुजाहरू के छन् अरे, बराबर छन्, त्यसलाई के भनिन्छ? रोम्बस भनिन्छ। A quadrilateral with four equal sides are called rhombus. Opposite sides are parallel. यसका हेर्नुहोस् त, ओपोजिट साइड भनेको एबी को ओपोजिट साइड डिसी के हुन्छ? प्यारलल हुन्छ अरे। यो र यो के हुन्छ? प्यारलल हुन्छ। त्यसै गरेर opposite angles are equal. Opposite angle भनेको यस्तो हुन्छ भाइ हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल के हुन्छ अरे? इक्वल हुन्छ। अनि यो एङ्गल र यो एङ्गल के हुन्छ अरे? इक्वल हुन्छ। त्यसै गरेर diagonal bisect each other at right angle भनेको छ। यो डायगोनलहरू चाहिँ हामीलाई थाहा छ, यहाँ डिबी इक्वल टु कुन अरे? डिबी इक्वल टु भन्न चाहिँ पाइँदैन यसमा। डिबी एन्ड के भनेको छ? एसी भनेको छ। यी चाहिँ डायगोनल हुन्। यिनीहरू चाहिँ कसरी काटिन्छन् अरे भन्दाखेरि यहाँनिर 90 डिग्रीको एङ्गल हुने तरिकाले के हुन्छ? काटिन्छन् भनेको छ। Diagonal bisect the rhombus vertices angle भनेको छ। यो डायगोनलले हेर्नुहोस्, यो डी भन्नेलाई के गर्छ अरे? यसलाई के गर्छ? आधा गर्छ। यदि चाहिँ यो 60 डिग्रीको रहेछ भनेदेखि यसले कति भयो? 30 डिग्री। यतापट्टि 30 हुने भयो, यतापट्टि कति हुन्छ? 30 हुन्छ। यदि चाहिँ 120 डिग्री रहेछ भने 60 60 हुन्छ भनेको छ है। त्यसै गरेर फोर इक्वल साइड्स, यसका बाहिरपट्टि सबै साइडहरू के हुन्छन् अरे भाइ बहिनीहरू? एउटै हुन्छ भन्ने कुरो भयो। Equal opposite angle, opposite angle equal हुन्छ। डायगोनल are perpendicular. Diagonal भनेको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ 90 डिग्री भएर जान्छ भनेको, सबै के हुन्छ भन्दाखेरि 90 डिग्री भएर जान्छन् भनेको छ। अरू केही पनि रहेको छैन यसमा। यति कुरो छ। यसको सबै एङ्गल के हुँदो रहेछन्? इक्वल हुँदो रहेछन् है। तर के हुन्छ यसको चाहिँ ओपोजिट एङ्गलहरू के हुँदो रहेछ? इक्वल हुँदो रहेछन्। सँगको बारेमा पढ्दैछौँ है। सँग भनेको के रहेछ जस्तो kite. A quadrilateral having two pairs of equal adjacent sides is called kite भनेको छ नि त। A quadrilateral having two pair of equal adjacent sides is called kite भनेको के भनेको त भन्दा कुनै पनि चतुर्भुजमा दुईवटा के हुन्छन् अरे सँगै जोडिएका भुजाहरू इक्वल हुन्छन् भने त्यसलाई के भनिन्छ हेर्नुहोस् त? काइल भनिन्छ। कुनै पनि चतुर्भुजका सँगै जोडिएका भुजाहरू के हुन्छन् अरे? यो र यो एकै ठाउँमा जोडिएको छ नि त बाबु, यसलाई के भनिन्छ? यो एडिआइएन एबी भन्ने के हुन्? एडजेन्ट साइडहरू हुन् है। तिनीहरू चाहिँ एकै ठाउँमा के छन्? तिनीहरू एक अर्कामा के भएको छन्? कनेक्सन भयो कि यिनीहरूको चाहिँ एकअर्कामा के भएको छन्? कनेक्सन जोडिएका छन्। त्यो भएर यिनीहरूलाई हामी के भन्छ? एडजेन्ट साइड भनिन्छ। एडजेन्ट साइडहरू के हुन्छ भाइ बहिनीहरू? इक्वेल हुन्छन्। यी दुईटा इक्वेल छन्। अनि अर्को कुन छ एडजेन्ट साइडलाई भन्नु त?
B C D C.
हो, DC and के हुन्छ अर्को?
B C.
हो, बिसी हुन्छ हैन, बिसी। यी दुईटा नै के हुन्? एडजेन्ट साइड हुन्। यी दुईटा पनि के छन् भन्दा बराबर छन् भनेको छ, जसलाई हामी काइल भनिन्छ।
O बराबर।
The longer diagonal bisect the other at right angle भनेको छ। यहाँ डायगोनल पनि छ हेर्नुहोस्। यहाँ डायगोनल के हो भन्दाखेरि एउटा एसी हो हेर्नुहोस्, अनि अर्को कुन छ अरे बाबु हेर्नुहोस् त, बिडी भन्ने छ है, बिडी भन्ने छ। अब यो चाहिँ एसी भन्ने चाहिँ के छ अरे? ठुलो छ, लामो छ होइन र? एसी भन्ने लामो छ, यो लामोले सानोलाई के गर्छ अरे? आधा आधा बनाउँछ। यसले के गर्छ? आधा आधा बनाउँछ। भनेपछि त्यो भएर यी दुईटा के हुन्छन् अरे भन्दा यो दुईटा के हुन्छ? बराबर हुन्छ है त, के बराबर हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। त्यसपछि the longer diagonal bisect the other at right angle भनेको छ। The angles between the non-equal sides are equal. के भनेको भन्दाखेरि the angles between the non-equal side, non-equal side के हुन्छन् अरे भन्दाखेरि इक्वल भन्छन्। नन इक्वल साइड के भन्छन् भनेको छ भन्दाखेरि the angle between the non equal side, यो हाम्रो चाहिँ के छ भन्दाखेरि यी दुईटा छन् नि, हो यी दुईटा यो एङ्गल नै के हुन्छन् अरे भन्दाखेरि हेर्नुहोस् त इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ यो, अनि त्यसपछि यो र यो के हुन्छ अरे इक्वल हुन्छ। यो त चाहिँ साइड बराबर नभए पनि यिनीहरू के हुन्छन् अरे भन्दाखेरि एङ्गल चाहिँ के हुन्छन् अरे बराबर हुन्छन् भनेको छ। One pair of equal opposite angles भनेको छ। यो र यो बराबर, यो र यो बराबर, वान पेयर भनेको छन् है, एकान्त जोडी हुँदो रहेछन्। Diagonals that intersect at right angle, डायगोनलले यहाँ के गर्छ भन्दाखेरि इन्टरसेक्ट हुँदा यहाँ 90 डिग्रीको कोण बन्छ, सबै के हुन्छ त्यसमा 90 डिग्रीको कोण बन्छ अरे हेर्नुहोस्।
अनि साइड भनेर के भनेको छ भन्दाखेरि adjacent sides are equal. Adjacent side are के हुन्छ? इक्वल हुन्छ। एंगलमा one pair of opposite angles are equal. Opposite एंगलहरूको चाहिँ के हुन्छ भने यसको यो जोडा वान पेयर, यसको यो जोडा वान पेयर इक्वल हुन्छ। Diagonal intersect at right angle. Diagonal के हुन्छ अरे भन्दाखेरि एक अर्काको के गर्छ, यसले आधा बनाउँछ, सर्टरलाई के गर्छ, आधा बनाउँछ। Shorter diagonal divides the kite into two isosceles triangle. अरे बाबुले हेर्नु हो, यहाँ सानो छ नि त, यो बी बी बिडी भन्ने एउटा के छ, सर्टर डायगोनल हो। माथिपट्टि हेर्नुहोस् त एउटा यस्तो ट्रायङ्गल बन्छ अरे, यो र यो बराबर हो भन्यो। हेर्नुहोस् त ए बी डी भन्यो, तलपट्टि के भन्छ हेर्नुहोस् त, यस्तो खालको ट्रायङ्गल बन्छ अरे। अब यहाँ के छ, यहाँ सी छ, यहाँ के छ डी छ, यहाँ के छ बी छ। यो र यो बराबर हो कि भएन? अनि कतिवटा आइसोलेस ट्रायङ्गल हुँदो रहेछ अरे?
दुईटा।
ट्रपिजम समलम्ब चतुर्भुज भनेको छ। A quadrilateral having a pair of parallel sides is called trapezium.
Trapezium.
अब कुनै पनि चतुर्भुजमा एक जोडी मात्र के हुन्छ अरे साइड प्यारल हुन्छ भने त्यसलाई हामी के भनिन्छ, ट्रपिजम भनिन्छ।
Parallel. Trapezium.
A quadrilateral having a pair of parallel sides is called trapezium. ल हेर्नुहोस् यो के छ भन्दाखेरि ए बी प्यारल के छ अरे DC छ।
Parallel ABC.
अब यो दुईटा लाइन छ कि छैनन्? छैनन्।
छैन।
एक जोडी मात्र लाइन प्यारल भएकोलाई फिगरलाई हामीले ट्रपिजम भनिन्छ।
ट्रापिजम।
One pair of parallel side हुन्छ, वान पेयर प्यारल साइड हुन्छ अरे। नन प्यारल साइड पनि हुन्छ, अनि फेरि प्यारल नभएका साइड पनि हुन्छ नि। अनि सम अफ इन्टेरियर एङ्गल्स, यिनीहरूलाई हामी के गर्न सकिन्छ हेर्नुहोस् त, इन्टेरियर एङ्गलहरूलाई के गर्न सकिन्छ हेर्नुहोस् त, सम गर्न सकिन्छ।
4।
त्यसै गरेर सप्लिमेन्टरी एडजेन्ट साइड भनेको छ। यही एडजेन्ट साइडको सँगैको चाहिँ के गर्न सकिन्छ हामीले जोड्न के गर्न सकिन्छ, सप्लिमेन्टरी यो जोड्यो भने के आउँछ 180। यसरी जोड्यो भने कति आउँछ अरे हेर्नुहोस् त, 180को रूपमा हुन्छ।
86।